नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ मार्केटको अपडेट लिएर। र अब हिजो जसरी मार्केट बढेर गएको थियो त्यसरी नै आज मार्केट गिरावट भएको छ। लगभग आज एउटा बियरिस माराबुजु क्यान्डल बनाएको छ। मार्केटले गुड न्युजलाई ब्याड रियाक्सन चाहिँ मार्केटले दिएको छ। अब यसले के अर्थ जनाउँछ, मार्केट अझै घट्यो भने कहाँसम्म सपोर्ट लिन सक्छ अथवा यसको सङ्केत के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आज सबैभन्दा कुरा चाहिँ के छ त भन्दाखेरि जस्तो आज 2744मा आएर मार्केट क्लोजिङ हुँदा 39 अङ्कको मार्केट गिरावट, लगभग 1.4%, लगभग 1.5%ले मार्केट गिरावट भएको छ। आज मार्केट सुरुमा ओपनिङ हुँदा कतिपय साथीहरूले मार्केट त धेरै नै बढ्छ क्या, अझ कतिपय साथीहरूले भन्दै हुनुहुन्थ्यो हल्ट हुनुपर्ने मार्केट किन यस्तो भयो भन्ने कुराहरू पनि धेरैजना साथीहरूले गर्नुभएको थियो। अहिले मार्केटले पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने गुड न्युजमा ब्याड रियाक्सन गरेको देखिएको छ। यही मौका हो बेच्ने भनेर सेल गरेको अवस्था देखिएको छ हैन। तर त्यस्तो धेरै आत्तिनुपर्ने कुरा चाहिँ केही पनि देखिँदैन र त्यस पछाडि स्मुथ तरिकाले मार्केटमा केही डाउनफलको अवस्था देखियो। र आज हेर्नुहुन्छ भने टप गेनर अथवा राम्रो बढ्ने स्टकहरूमा डिएलबिएस जुन 15% है, धौलागिरी लघुवित्त 15%को सर्किट लायो र अरू त डिभेन्चर र म्युचुअल फन्ड मात्रै बढेको देखिएको छ भने आज सबैभन्दा धेरै घट्नेमा एफएमडिबिएल हैन, झापा अनि एएनएलबी अनि एचएफआइएन यिनीहरू चाहिँ एकदमै धेरै घटेको अवस्था चाहिँ देखिएको छ आज। र टप टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो टर्नओभर भनेको एनएचपिसीको देखिएको छ, जसको टर्नओभर 1 नम्बरमा छ। त्यस पछाडि आरएसएमएल अनि रिडी, शिवम र एसवाई प्यानलमा एकदमै राम्रो टर्नओभर चाहिँ आज टप 5 टर्नओभर चाहिँ देखिन्छ। भने ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 4.6 बिलियन, 5 अर्बको पुगेको छैन, 4.6 अर्बको चाहिँ आज कारोबार छ। लगभग कारोबार चाहिँ सेम सेम आएको छ, तर मार्केटमा चाहिँ केही डाउनफलको अवस्था चाहिँ आज देखियो। र कतिपय साथीहरूले के पनि प्लान गरेको हुनसक्छ त भन्दा हिजो जसरी सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिसके, सेयर मार्केटका धेरै पक्षहरूलाई चाहिँ यसले सम्बोधन गरेको थियो। अब धेरैलाई आशा के थियो त भन्दा यी कुराहरू आइसकेपछि मार्केट त हल्ट नै हुन्छ कि, बढेर धेरै जान्छ कि भन्ने सोच पनि थियो र त्यही बेलामा बेचौँला भन्ने सोच पनि थियो। र त्यस कारणले गर्दा मार्केटमा केही सेलिङ आएको पनि हुनसक्छ, त्यसलाई हामी सामान्य रूपमा लिनुपर्ने हुन्छ। अब नेप्सेमा हेर्नुहुन्छ भने तपाईँले सब इन्डेक्समा हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै घटेको ट्रेडिङ सेक्टर पनि 2.3%ले घट्यो र अरू सेक्टरमा जस्तै फाइनेन्स पनि 2%ले, होटल 2%, हाइड्रो, अरू सेक्टरहरूमा पनि स्मुथली सबै सेक्टरहरूमा आज डाउनफलको अवस्था मार्केटमा देखियो। अब हामी टेक्निकल कुरा गरौँ। टेक्निकल कुरा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले मार्केट 20, 50 र 200 दिनको एमएबाट हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँको 50 दिनको मुभिङ एभरेजलाई, 50 दिनको, 50 र 20 दिनको मुभिङ एभरेजलाई केही रेजिस्टेन्स बनाएर त्यहाँबाट तल आएको छ। भनेपछि मार्केटले अलि त्यति राम्रो ट्रेन्ड चाहिँ देखाएको छैन। सर्ट टर्ममा चाहिँ केही अलिकति के देखायो त भन्दाखेरि आज यो क्यान्डल प्याटर्न तपाईँले हेर्नुहुन्छ भने पनि एउटा यो क्यान्डल प्याटर्न चाहिँ के हो त भन्दाखेरि बेरिस माराबुजु क्यान्डल बनाएको छ विथ तपाईँको एउटा बेरिस इन्गल्फिङ प्याटर्न चाहिँ यसले बनाएको अवस्था देख्न सकिन्छ है। र आज अलिकति घट्न सक्ने मैले हिजोको भिडियोमा पनि तपाईँलाई बताएको थिएँ, 2780बाट 2800को रेन्जमा चाहिँ एउटा रेजिस्टेन्स जोन छ, एउटा केही करेक्सन चाहिँ आउन सक्छ है भन्ने कुरा त मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ। तर जति करेक्सन आउनु पर्यो त्योभन्दा बढी आयो, आज अलिकति बढी पेनिक सेल भयो। यही मौका हो बेच्ने भनेर कतिपय यो बटमतिर किन्ने साथीहरूले चाहिँ अलिकति बढी नै प्रफिट बुक गरेको अवस्था चाहिँ आजको देखिन्छ, मार्केटले देखाउँछ। तर पनि हामी त्यस्तो धेरै आत्तिनुपर्ने कुरा चाहिँ केही पनि छैन है। सर्ट टर्ममा केही डाउनवर्ड भए पनि बिस्तारै मार्केटले फेरि आफ्नो लेभल चाहिँ मेन्टेन गर्न सक्छ है भन्ने अर्थमा चाहिँ हामीले बुझ्नुपर्छ। र टर्नओभर हेर्नुहुन्छ भने लगभग लगभग हिजो र आजको टर्नओभर उस्तै उस्तै देखिएको छ, खासै धेरै उतार चढाव चाहिँ टर्नओभरमा देखिएको छैन। भनेपछि अब यो घटेर आउँदा के गर्ने त भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। ठ्याक्कै हामीले बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, अझ कन्फर्म हुनलाई यो मिडल ब्यान्डको ब्रेकआउट दिनुपर्छ है भनेको थिएँ। लगभग मिडल ब्यान्डको ब्रेकआउट दिएको भए आजको यो क्यान्डलले राम्रो हुन्थ्यो, मिडल ब्यान्डमै गएर पहिलाको जस्तै यस्तै बेरिस क्यान्डल चाहिँ फर्मेसन भएको, जस्तो यहाँबाट पनि बढ्दै गयो, मिडल ब्यान्डबाट यस्तै क्यान्डल बन्यो, अहिले पनि यहाँनिर बनेको छ। भनेपछि यसले अलिकति सेन्टिमेन्ट त्यति पोजिटिभ भइ नसकेको अवस्था यसले देखाउँछ। पिभोटबाट हेर्नुहुन्छ भने पनि हिजो पीलाई ब्रेक गरेर माथि गएको थियो, आज फेरि पीलाई ब्रेकडाउन गरेर तलै आएको छ। अब यसले के सङ्केत गर्छ त भन्दा अब भोलिको दिनमा यदि यो पी भन्दा माथि 2760 भन्दा माथि यदि मार्केट बसेन भने त्यसले फर्दर केही डाउनवर्डकै सेन्टिमेन्ट आयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब भोलि नै यसलाई फेरि ब्रेकआउट दिएर 60 भन्दा माथि बस्यो भने हामी ठिकै छ, मार्केट एक दिन म्यानिपुलेसन भएको हो भनेर बुझ्नुपर्छ। यदि त्यस्तो भएन र यो पी भन्दा तलै ओपनिङ र तलै क्लोजिङ भयो भने त्यसले चाहिँ अलिकति थोरै मार्केटमा ट्रेन्ड चाहिँ अझ केही समय साइडवेज अथवा डाउन ट्रेन्ड रहने भनेर हामीले बुझ्न सक्छौँ है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने आज आरएसआई अहिले कतिमा छ, 45को रेन्जमा छ। हिजो म्याक्डीले लगभग बाई सिग्नल दिन्छ कि जस्तो देखिएको थियो, आज यहीँबाट अलिकति डाइभर्जन हुने अवस्था देखिएको छ। भनेपछि सर्ट टर्ममा अझै मोमेन्टम स्ट्रङ नभएको अवस्था चाहिँ यसले देखाएको छ है। अब हाम्रो एनालाइसिस जुन हिजो अस्तिको दिनमा हामीले गरिराखेको एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। यहाँ तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी म दिने गर्छु, त्यसको बारेमा थोरै जानकारी दिन्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली हामीलाई कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने नयाँ क्लास बेलुका 8 बजेबाट सुरु हुँदैछ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने पक्कै यसमा चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले सङ्कल्प ढकालमा यो अहिले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। हाम्रो फर्दर क्लासहरू, नयाँ क्लासहरू स्टार्ट हुँदैछ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। अब लागौँ एनालाइसिसतिर। एनालाइसिसमा हेर्नुहुन्छ भने आज एउटा बियरिस इन्गल्फिङ क्यान्डल प्याटर्न बनेको छ। हिजोको बुलिस माराबोजु बनेको थियो भने आज बियरिस इन्गल्फिङ बनेको छ। यसले अब हिजो जसरी यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ, आज ऱ्यापिडली फेरि यसले के गर्यो, ब्रेकडाउन दियो। भनेपछि यो ट्रेन्ड लाइनभन्दा भोलि माथि नै सस्टेन भयो होइन, 2750 60 भन्दा माथि नै रह्यो भने त्यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिन सक्छौँ, त्यसलाई पोजिटिभ रूपमा लिन सक्छौँ। अब हिजो नि मैले तपाईँलाई भनेको थिएँ यो लेभल भनेको चाहिँ रेजिस्टेन्स जोन हो है, 2780देखि 2800को जोन भनेका थियौँ, तर अलिकति बढी करेक्सन आयो। करेक्सन आउनु त स्वाभाविक थियो, तर आज अलि धेरै अङ्कको करेक्सन आयो, त्यो चाहिँ हो। तर पनि अब लगानीकर्ताहरू अलिकति कन्फिडेन्स नभएको हो कि भन्ने देखिए पनि फर्दर यो रेन्जभन्दा माथि गएन, तल आएन भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। र अन्तिम हाम्रो बिन्दु भनेको 2700 हो। 2700 भन्दा तल नआउँदा जुन पहिलाको नि एकदम स्ट्रङली सपोर्ट लेभल हो 2700, त्यस कारणले त्यो एरियासम्म हामी वेट एन्ड सी नै गर्नुपर्ने हुन्छ। तपाईँले स्टप लसै गर्ने हो भने पनि 2700 भन्दा तल क्लोजिङ आयो भने मात्र हामी स्टप लसको लागि हेर्छौँ। अहिलेलाई चाहिँ हामी नातिकन होल्ड एन्ड सीकै अवस्थामा रहँदा राम्रो हुन सक्छ है नेप्सेलाई हेर्दाखेरि। अब म तपाईँहरूकोले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्छु। हिजो पनि धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो, मार्केट बढ्दा चाहिँ धेरैजना साथीहरूले कमेन्ट्स गर्नुहुन्छ, मार्केट बढ्दा घट्दा चाहिँ धेरैजना साथीहरूले भिडियो पनि हेर्नुहुन्न। त्यस कारणले मैले बारम्बार भन्दै आउँछु, रेगुलर भिडियोहरू अपडेट गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् है। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु र मैले बारम्बार भन्दै आउँछु, हाम्रो यो भिडियो कुनै पनि स्टक बाई र सेलको लागि रेकमेन्ड होइन। यहाँ जस्ट हामीले के हेर्छौँ त भन्दाखेरि तपाईँहरूले सोध्नुभएको एन्सर टेक्निकल रूपमा के देखिएको छ त्यो कुराहरू बताउँछौँ, तर त्यसमा चाहिँ थप आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र बाई गर्ने अथवा सेल गर्ने भनेर डिसिजन लिन सक्नुहुन्छ। अब एकजना साथीले लेख्नु भएको छ एसएबिबिएलको टार्गेट भन्नुभएको छ है त। एसएबिबिएल हेरौँ है त। अब एसएबिबिएलमा पनि हेर्नुहुन्छ भने केही डाउन ट्रेन्डकै यात्रामा छ। अब तपाईँले किनिसक्नु भएको छ भने 1220लाई चाहिँ स्टप लस राख्नुहोस् होइन, यो एरियालाई चाहिँ स्टप लस राख्नुहोस्। योभन्दा पनि तल आयो भने चाहिँ आफ्नो रिस्क म्यानेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। बढ्दै जाँदा 1400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सालपामा है। प्योरको बाइसेल टार्गेट भन्नुभएको छ है। प्योर इनर्जीलाई पनि एकचोटि हेरौँ।
अब प्योर इनर्जीमा पनि एउटा खालको अपट्रेन्ड देखिएको थियो, त्यस पछाडि बिस्तारै करेक्सन आएको छ। अहिले तत्काललाई हेर्दा तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुनसक्छ। यसको स्टप लस पोइन्ट भनेको चाहिँ 900को रेन्ज हो, त्यस कारणले अहिलेलाई चाहिँ तपाईँले त्यही रेन्जमा हेर्दा राम्रो होला है। साहस भन्नुभएको छ है त। अब साहस ऊर्जामा पनि हिजो जसरी ब्रेकआउट दिएको थियो माथि नै छ, ब्रेकआउटमै सस्टेन भएको छ। साहस ऊर्जामा ट्रेन्ड चाहिँ राम्रो देखिएको छ है, स्ट्रङ ट्रेन्ड छ। मैले हिजो पनि यसको बारेमा एनालाइसिस गरेको थिएँ हैन। साहस ऊर्जामा ट्रेन्ड चाहिँ एकदमै राम्रो बलियो ट्रेन्ड चाहिँ देखिएको छ है। यसरी यो धेरै समय यहाँनिर साइडवेज खेलेर अहिले ब्रेकआउट दिएको छ, ब्रेकआउटमै सस्टेन छ। फर्स्ट टार्गेट भनेको 660 र सेकेन्ड टार्गेट 680लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साहस ऊर्जामा। एनबिएल बाई टार्गेट भन्नुभएको छ, नेपाल ब्याङ्क है। अब एनबिएलमा हेर्नुहुन्छ भने के छ त भन्दा 265को रेन्जमा छ एनबिएल हैन। अब तपाईँले बाई गर्ने हो भने त अलिअलि बाई गर्न सक्नुहुन्छ, फन्डामेन्टली रूपमा हेरेर अलिकति मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने त्यो ठिकै हुन्छ। र यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 290देखि 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ऊर्जा भन्नुभएको छ है, ऊर्जामा पनि फेरि एउटा केही करेक्सन देखिएको छ। तपाईँले स्टप लस भनेको 245लाई हेर्न सक्नुहुन्छ हैन, 245लाई स्टप लस हेर्न सक्नुहुन्छ। त्योभन्दा तल नआउँदासम्म तपाईँहरू वेटै गर्दा राम्रो हुन्छ। ऊर्जालाई सेलिङ टार्गेट भनेको लगभग 290तिरको टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो होला है। बिएससिएलको भन्नुभएको छ है, बिएससिएलको। अब बिएससिएलमा पनि हेर्नुहुन्छ भने विकास हाइड्रोमा अलिकति बढ्यो भने लगभग 540लाई चाहिँ तपाईँले एउटा सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। स्टप लस हेर्नुहुन्छ भने तपाईँले 490लाई चाहिँ स्टप लसको एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। आरएसएमएल 4100को बाई छ सर भन्नुभएको छ, आरएसएमएल हेरौँ है त। अब आरएसएमएलमा पनि अहिले केही फेरि डाउन ट्रेन्ड आएर लगभग 3739को रेन्जमा आएको छ हैन। अब तपाईँले बरु यो रेन्जमा चाहिँ यो सपोर्ट रेन्जमा आउँदाखेरि चाहिँ लगभग यो 3626 27को रेन्जतिर आउँदाखेरि चाहिँ तपाईँले केही बाई एकुमुलेसनको लागि एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ र होल्ड गर्दा राम्रो होला है। एफएमडिबिएल भन्नुभएको छ, एफएमडिबिएल है। अब एफएमडिबिएलमा हिजो जसरी बढेको थियो अब एफएमडिबिएलमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने हिजो जसरी एउटा सर्किट लेभलमा कारोबार भयो आज त्यसरी पनि डाउन ट्रेन्डमा आयो। एउटा बेच्ने अपर्च्युनिटी मार्केटले एफएमडिबिएलले दिएन, त्यस कारणले गर्दा अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो होला। अब वरुण भन्नुभएको छ, वरुण हेरौँ है त। अब वरुणमा पनि आज एकदमै हाईबाट ओपनिङ भयो र लोमा आएको छ हैन। अब वरुणमा अलिकति सप्लाई साइड चाहिँ हेभी छ। अब नातिकन तपाईँले सेलिङ टार्गेट भनेको 375 80लाई 75 70 75को रेन्जलाई चाहिँ वरुणमा तपाईँले सेल टार्गेटको फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट भनेको 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ है। अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 682को रेन्जमा छ एचआरएल हैन। एचआरएल 682को रेन्जमा छ। अब एचआरएलमा पनि अब न्युजको कारणले अलि डाउनवार्डमा छ। तत्काल बढेर गयो भने 740सम्मको यसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एचआरएलमा, सेलको लागि हेर्दै हुनुहुन्छ भने। अब एसएबिबिएल भन्नुभएको छ, एसएबिबिएलको अघि मैले हेरिसकेँ। टिटिएल भन्नुभएको छ, टिटिएल हेरौँ है त। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है। टिटिएलमा पनि अबको टार्गेट भनेको लगभग तपाईँले हेर्ने टार्गेट भनेको कति हो त भन्दाखेरि लगभग 870 फर्स्ट टार्गेट र त्यहाँबाट घटेर आयो भने तपाईँको 770लाई चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। अहिलेलाई वेट नै गर्दा राम्रो होला है।
प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ। म सबैजना साथीहरूको स्टकको एनालाइसिस गर्नेछु। तपाईँहरू भिडियो अन्तिमसम्म रहनुहोला र भिडियोलाई लाइक गर्नु भने चाहिँ नबिर्सनु होला है त। टिटिएल मैले हेरिसकेको छु, टिपिसी भन्नुभएको छ है त, टिपिसी। अब टिपिसी हेर्नुहुन्छ भने के छ त भन्दा 367को रेन्जमा छ टिपिसी। अब यसको तत्कालको सपोर्ट एरिया भनेको 360 हो है। 360लाई यसको सपोर्टको रूपमा तपाईँले लिन सक्नुहुन्छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 400तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसवाई प्यानल भन्नुभएको छ है। अब एसवाई प्यानलको पनि हेर्नुहुन्छ भने हिजो अस्ति जसरी बढेको थियो आज फेरि केही गिरावट चाहिँ आयो। यो लगभग तपाईँले हेर्नुहुन्छ भने 20 दिनको एमएलाई चाहिँ यो मिडल ब्यान्ड पनि हो होइन, यो मिडल ब्यान्डलाई रेजिस्टेन्स बनाएर त्यहाँबाट करेक्सन आएको छ। तत्काललाई केही प्रफिट छ भने बुक गर्दा पनि हुन्छ। अझै तल आयो भने यसको सपोर्ट हेर्नेको हामीले यो रेन्जलाई चाहिँ सपोर्टको रूपमा हेर्न सक्छौँ। 1375लाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ है। एमइएचएल भन्नुभएको छ। अब एमइएचएलमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने 372को रेन्जमा छ एमइएचएल होइन। अब यसको स्टप लस पोइन्ट भनेको यो एरिया हो, 370 हो होइन। 370 भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो। यहाँभन्दा माथि जाँदाखेरि चाहिँ तपाईँले लगभग 415तिरको चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एसआरएलआई भन्नुभएको छ। एसआरएलआई पनि ट्रेन्ड ठिकै छ। अब अलिअलि बढेर गयो भने 400 प्लसको 410तिरको पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 430सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसकेएचएल भन्नुभएको छ है त, एसकेएचएल है। अब एसकेएचएलमा पनि अहिले के छ त भन्दाखेरि 899को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अलिअलि तपाईँको सुपर खुदी हाइड हो, यसको टार्गेट भनेको लगभग 1000 प्लसको 1020-25सम्मको टार्गेट चाहिँ तपाईँले राख्दा राम्रो हुन्छ है। युएमएचएल भन्नुभएको छ, युएमएचएल हेरौँ है त। अब युएमएचएलमा पनि हेर्नुहुन्छ भने 564को रेन्जमा छ युएमएचएल, अहिले साइडवेज प्याटर्नमा छ। अलिअलि बढेर जान्छ भने चाहिँ लगभग 600सम्मको तपाईँको टार्गेट राख्न सक्नुहुन्छ। तपाईँको स्टप लस पोइन्ट भनेको 550लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। युपिसिएल भन्नुभएको छ है त। अब युपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 373को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 400, 400को यसको पहिलो टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ सिओआरबिएल भन्नुभएको छ, सिओआरबिएल है। अब सिओआरबिएलमा पनि अहिले डाउन ट्रेन्डमा छ, तल्लो रेन्जमा आएर सपोर्ट लिएर बसिरहेछ। अब तपाईँले स्टप लस चाहिँ राख्ने हो भने पनि लगभग 1890तिर चाहिँ स्टप लस राख्नु पर्यो है। त्योभन्दा तल आयो भने चाहिँ सेल गर्ने। र अब बढेर जाँदा तपाईँको पहिलो रेजिस्टेन्स जोन भनेको 2260देखि 2400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बिएचएल नयाँ बाइकको लागि भन्नुभएको छ, बिएचएल हेरौँ है त। अरू साथीहरूले पनि भिडियोलाई लाइक गर्दै गर्नुहोला। स्टकको केही जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है त। 222को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट एरिया भनेको कति हो त भन्दाखेरि बिएचएल पनि तपाईँले बाई एकुमुलेसन गर्ने हो भने 220-22को रेन्जमा ठिकै नै हुन्छ। अब तपाईँको 260सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एकजना साथीले सास एसडिएल एसकेबिबिएल कस्तो हुन्छ सर लङ टर्मको लागि भन्नुभएको छ। राम्रै छ, तपाईँले भनेका स्टकहरू लङ टर्मको लागि राम्रै हुनसक्छ। बिइडिसी फर्स्ट सेकेन्ड टार्गेट भन्नुभएको छ, बिइडिसी है। अब बिइडिसी हेर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 410 र सेकेन्ड टार्गेट भनेको तपाईँले 440सम्मको टार्गेट चाहिँ बिइडिसीमा राख्न सक्नुहुन्छ है। ल, प्रभु ब्याङ्क 203 को बाई छ सर भन्नुभएको छ। प्रभु हेरौँ है त, प्रभु ब्याङ्क हेरौँ है त। अब प्रभुमा पनि अहिले कतिमा छ भन्दा 200 कै रेन्जमा छ, अहिले आत्तिनु पर्दैन तपाईँको। अबको टार्गेट भनेको 220-25 सम्मको टार्गेट चाहिँ प्रभुमा तपाईँले राख्न सक्नुहुन्छ। अब HIDCLP भन्नुभएको छ है, HIDCLP। अब HIDCLP पनि अहिले हेर्नुहुन्छ भने तपाईँ कतिमा छ, 204मा छ। अब बढेर गयो भने पहिलो टार्गेट भनेको लगभग 220 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले 230 को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। ल, UHEWA भन्नुभएको छ है, UHEWA हेरौँ है त। अब UHEWA मा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 575 को रेन्जमा छ UHEWA हैन। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 600 सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस भनेको 550लाई चाहिँ स्टप लसको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। HDL कतिसम्म बाई गर्दा होला सर भन्नुभएको छ। HDL पनि मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै छ। अहिले 1157को रेन्जमा छ, खासै डराउनु पर्ने अवस्था छैन। मिड टर्म लङ टर्मको लागि यो रेन्ज चाहिँ राम्रै रिजनेबल जोनमै छ है। अप्पर भन्नुभएको छ, अप्पर हेरौँ है त। अरू साथीहरूले पनि तपाईँहरूले आफ्नो स्टकको नाम फटाफट कमेन्ट्स गर्दै जानु होला है साथीहरू। अब अपरमा पनि हेर्नुहुन्छ भने 206को रेन्जमा छ होइन। यो रेन्जतिर चाहिँ बाई 200देखि 210-15को जोन भनेको अपरको लागि राम्रै जोन हो। तपाईँहरूले यो जोनमा केही बाई एकुमुलेसन गर्नुहुन्छ भने यो जोन राम्रै होला है। सानवी बाइसेल टार्गेट भन्नुभएको छ, सानवी। अब सानवीमा चाहिँ अहिले डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो छ, त्यस कारणले गर्दा नयाँ बाईको लागि अलिकति वेट गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ देखिन्छ है। अब यसरी हेर्दा मार्केटमा अहिले तत्काल सर्ट टर्ममा केही प्रफिट बुक भयो, ट्रेडर हाबी भएको अहिले मार्केट छ, त्यस कारणले ट्रेडरहरूले केही प्रफिट बुक गरे पनि त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन होइन। बिस्तारै केही समय साइडवेज बसेछ भने पनि बिस्तारै मार्केटले आफ्नो ट्रेन्ड चाहिँ समात्न सक्छ। अब यो बेलामा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा बसेर केही सिक्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले अहिले स्क्रिनमा देख्नु भएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।